सहकारी ठगी प्रकरणमा रवि लामिछाने दोषी या निर्दोष, यो विषयले मुलुकको राजनीतिलाई अन्यलग्रस्त बनाइरहेको छ। सहकारीको रकम अपचलनबारे गठित छानबिन समितिले उनलाई दोषी ठहर गर्दै कारवाहीका लागि सिफारिस गरिसकेको छ। समितिले बुझाएको प्रतिवेदन लागू गर्ने सरकारले निर्णय नै गरिसकेको छ। सम्बन्धित मन्त्रालयलाई प्रतिवेदन कार्यान्वयनका लागि पठाइसकिएको छ। तर लामिछाने तथा उनका दलका नेता भने उनले क्लिन चिट पाएको दावी गर्दै आएका छन्। यस्तो अवस्थामा अब सम्बन्धित मन्त्रालयले कुन रूपमा प्रक्रिया अघि बढाउँछ त्यो चासोको विषय बनेको छ। एक रिपोर्ट।
सहकारी छानबिन समितिले स्पष्ट रूपमा रास्वपा सभापति रवि लामिछानेलाई कारबाहीका लागि सिफारिस गरिसकेको छ। तथ्य र प्रमाणका आधारमा सहकारीको रकम परिचालनमा लामिछानेको संलग्नता देखिएको भन्दै उनलाई प्रचलित कानुन अनुसार कारबाहीको लागि सिफारिस हुँदा समेत उनी र उनी निकटस्थहरूले क्लिन चिटको हल्ला फैलाइरहेका छन्। यसले चौतर्फी अन्यलको स्थिति सिर्जना गरेको छ। लामिछानेमाथि कारबाहीको सिफारिस गरिएको समिति प्रतिवेदन सरकारले लागू गर्ने गरी काम अघि बढाइसकेको छ। यस्तो अवस्थामा लामिछाने बस्ने आधार छैन। अर्को कुरा, लामिछाने विरुद्ध सशक्त रूपमा उत्रिएका रमेश लेखक हाल गृहमन्त्रीमा बहाल छन्। समितिको प्रतिवेदन मन्त्री लेखकका लागि थप बलियो हतियार बनिरहेको छ। अब उनले सोही अनुसार काम कारबाही अघि बढाए भने लामिछाने कानुनी कटघरामा आउनेछन्।
लुटेराहरूलाई बचाउनका लागि यहाँ तलदेखि माथिसम्म जुन सेटिङ थियो, खास गरी सेटिङ सत्ताको समीकरण बचाउन, सत्तामा भर्थेक गर्ने टेको बनेर बसेका रवि लामिछानेलाई बचाउन हिजोदेखि आजसम्म जे खालको सेटिङमा उनी बसिरहेका थिए, त्यो सेटिङ अहिले भत्किएको मात्रै हो। यो भत्किँदै गर्दाखेरि पनि काहीँ फेरि अर्को टेको हाल्न कोही आइहाल्छ कि भन्ने डर चाहिँ छ अझै पनि। त्यसैले हामी भनिरहेका छौँ, चाँडो यो रिपोर्ट सार्वजनिक गर्दै गर्दा यिनलाई तत्काल अनुसन्धानको घेरामा ल्याएर यो छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ र दुधको दुध पानीको पानी छुट्टिनुपर्छ र कारबाहीको दायरामा यस्ता व्यक्तिहरूलाई पुर्याउनुपर्छ।
गोर्खा मिडिया नेटवर्कमा सर्वसाधारण जनताको निकै ठूलो रकम प्रवाह भएको प्रश्न नै छ। सहकारी मार्फत सो मिडियामा प्रवाह भएको 65 करोड रकममा रवि लामिछानेको प्रत्यक्ष संलग्नता रहेको छ। प्रतिवेदन अनुसार गोर्खा मिडिया नेटवर्कमा आएको रकम खर्च गर्ने गराउने प्रक्रियामा लामिछाने सहित जीवी राई, छविलाल जोशी र कुमार रम्तेलहरू संलग्न छन्। यही प्रक्रिया अनुसार सरकारका काम कारबाही अघि बढ्यो भने लामिछाने बस्ने कुनै आधार छैन। यी सबै तथ्य र प्रमाण र निर्विवाद विषय सार्वजनिक हुँदा पनि सिङ्गो पार्टी पङ्क्तिलाई अघि सारेर लामिछानेले कस्तो चाल चालिरहेका छन्, यो विषय रहस्यमय बन्दैछ।
संसदीय छानबिन समितिले आफ्नो रिपोर्ट बुझायो र त्यसमा स्पष्टसँग मूल आरोपका बारेमा स्पष्टसँग भन्यो। तर मानिसलाई चित्त बुझेन, किनकि उनीहरू त हामीलाई 1.5 वर्षदेखि ठगको आरोप लगाइरहेका थिए, सहकारी ठगीको आरोप लगाइरहेका थिए र प्रतिवेदनले स्पष्ट भन्यो कि त्यो किसिमको क्रियाकलापमा रवि लामिछानेको संलग्नता छैन भनेर स्पष्टसँग भनेको छ। तर भ्रमको खेती गर्नेहरूलाई त्यो स्पष्टतासँग सरोकार छैन।
कानुनभन्दा माथि कोही छ? छैन। संसारका देशमा पूर्व राष्ट्रपतिहरू, पूर्व गृहमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू जेल गएका छैनन् त? गएका छन्। त्यसैले गर्दाखेरि यहाँ अब म जेल जान्छु, मेरो पद जान्छ, म छोटो समयमा चाहिँ राइज भएँ भन्ने परेको होला, होइन? त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ अब म केही दिनसम्म चाहिँ भन्ने कुरा उहाँको कुरा भयो, होइन? त्यसैले त्यो अध्ययनले, अनुसन्धानले, तथ्यले पुष्टि गरेको कुरालाई चाहिँ तथ्यलाई कसैले पनि बङ्ग्याउन सक्दैन।
पुराना दलभन्दा केही नयाँ गर्ने तयारीका साथ राजनीतिमा आएका लामिछाने पुरानाभन्दा धेरै फरक देखिएका छन्। काम गरेर परिणाम दिने कुरामा फरक देखिएको भए लामिछानेको अर्कै छवि बन्थ्यो होला। तर सर्वसाधारणले दुःख जिलो गरेर जम्मा गरेको रकममा लामिछानेले गिद्धे नजर लगाएकै हुन्। सो अनुसार उनले सजाय भोग्नै पर्ने हुन्छ। बागमती टेलिभिजनका लागि नरेन्द्र महतारा, काठमाडौँ।